बालेनलाई सम्झाइदिनुहोस् कि कबारलाई या साइकिलवालालाई या तरकारीवालालाई हात नहाल्नेलाई, अरूलाई हात हाल्नुहोस् न, हामीलाई मतलब छैन। हामीहरू कि भाडा तिरेर लाल पूजाको जग्गामा ट्याक्स तिरेर बसेको हो, न त यसको परिणाम ठुलो दुर्घटना हुन सक्छ। पहिले चुप लागेको थियो, अब हामीहरू जागिसक्यो। मधेसियालाई बिहारीलाई चलाउने भनेको आगो से खेल्ने हो। हामीहरू तातेपछि कसैले बचाउन सक्दैनौँ होला।
उहाँको पनि घर पहिला पुर्ख्यौली घर त उतै हो, झन् तपाईँहरूलाई त हजुर
अब हेर्नुहोस्, पुर्खौलीको भिजन और विचारको राजनीतिक हुन्छ।
उहाँलाई त देश दुनियाँले मन पराइरहेछ नि त,
कसले अस्ति लखारेको होइन न्यु रोडमा कसलाई
अरू त अर्को पार्टीले लखेटेको हो।
होइन, पार्टीगत यहाँको यी के पार्टीगत यहाँ आएको हो?
त तपाईँको माग चाहिँ त्यसो भए सक्ने भए ठुला बडा मान्छेहरूलाई गर्नु पर्यो, तपाईँहरू जस्तो सानोतिनो काम गरेर मजाले आफ्नो
होइन, हाम्रो भनाइ कस्तो छ, जो सार्वजनिक जग्गा छ उसलाई तोडुस्, हिनामिना गर्छ उसलाई समानुस्।
हो
यी कबारीलाई तरकारीवालाई जिस्काइराखेको अहिलेसम्म 2-3 महिना चुनाव के भयो, भारतमा लोकसभाको चुनाव छ, यहाँ जिस्काइराखेको छ। चुनाव खसाउने जाने कि आफ्नो कबारलाई सुरक्षा गर्ने, कति मान्छे त गएन। अब त हामीहरू त आगो बालिदिने हो, निभाउन सक्दैन, कसैले सक्दैन। काङ्ग्रेस एमाले माओवादी कि बालेनले सर्वोच्चको कुरा पनि नमान्ने, प्रधानमन्त्रीको पनि नटेर्ने, गृहमन्त्रीको पनि नटेर्ने, तब के गर्ने? हामीहरू आम्ने सामने हो, आर पार गरिदिने हो, कोही पनि सुरक्षा दिन सक्दैन। हामीहरू धेरै चुप लागेर हेर्दै थियो, मजा आछ।
सब तपाईँहरूको सबै हटाइदियो कि कुनै कुनै ठाउँमा, अब जुन ठाउँमा त्यो समाजको लागि,
होइन, हटेको पनि आउँछ, भित्र आउँछ, रिङ रोड से पनि भित्र आउँछ, हटाउने कुरै नगर्नु सब
पहिला सुन्नु न अनि त्यसपछि बोल्नु होला। जुन ठाउँमा जस्तै त्यहाँको समाजको लागि तपाईँहरूले त्यो कुनै ठाउँमा गनाउला केही होला, अप्ठ्यारो पऱ्यो त्यो समाजको लागि, त्यो ठाउँमा मात्रै हटायो कि सबै ठाउँको हटाइदिने भनिराख्नु भएको छ?
सबै ठाउँमा हटाइराखेको छ। अरू बालेनले नसकेर के गर्छ, उता टोलको मान्छेलाई उचालेर ल यहाँ भन्नुहोस् न कबारलाई हटाइदिने रे। आए घरपट्टिलाई गलत छैन, 50,000 भाडा लिने, 5,000को एग्रिमेन्ट गर्ने, 5,000मा एग्रिमेन्ट गर्ने, 5,000 महिनाको तिर्सुरे भाडा खाने, 50,000 घरपट्टि, गाडी घरपट्टि पनि नआउने।
5 वर्षको
सबै हामीहरू बेहोर्ने हो, हामीहरू बेहोर्दैन हो, बुझिसकेको छ। अब अन्तिम लडाइँ हो कि हामीहरूलाई यहाँबाट लखार्नै पर्यो कि राम्रोसँग सुरक्षा दिएर राख्नु पर्यो।
त्यहाँबाट लखेट्यो भने कहाँ जानुहुन्छ त अनि? यही हो त,
10 गाजा छैन, 10 गाजा हामीहरू खोजिसकेको छ ठाउँ, हेत्तेरीको 10 गाजामै बस्ने हो।
10 गजा जानुहुन्छ।
10 गाजा पनि किन जाने, काठमाडौँलाई नाका लगाउने हो। हाम्रो काठमाडौँसँग आन्दोलन हुन्छ त काठमाडौँलाई नाका लगाउने हो।
अब यो त तराई पहाडको त फिलिङ्समाथि त खेल्नु भएन नि त, हामी सबै नेपाली हो नि त, एउटै हो नि त त्यो।
होइन, हेर्नु, पहाडको मान्छे के कबारी छँदै छैन, कबार पहाडको मान्छेको छँदै छैन।
यो नियम कानुनमा जानु पर्यो, अन्यायको बरु विरोध गर्नु पर्यो,
हामीहरू कानुनमा गएको छैन, ट्याक्स दिइराखेको छ सरकारले।
हो बरु त्यसको विरोध गर्नु पर्यो नि त, पहाड तराई त्यो भन्नु भएन नि त, त्यो त ल्याउनु भएन नि त।
होइन, यी कबारी भनेको बिहारीको हो कि? हेर्नुहोस् त यहाँ तराईको मधेसी राजुभाइको सबै नेपाली हो।
सबै नेपाली हो, सबै त्यो भन्नु पर्यो नि त, सबै नेपाली हो भन्नु पर्यो, मधेस भन्नु भएन तपाईँले, त्यसरी चाहिँ भन्न मिल्दैन, बुझ्नुभयो?
अब तपाईँलाई म भन्छु, ट्याक्स तिरेछ, ट्याक्स तिरेछ कि हामीहरूलाई व्यवस्था गरौँ कि क्षतिपूर्ति दिउँ?
बालेन्द्र शाहज्यूसँग एउटा प्रश्न सोध्न चाहन्छु, के हामी गरिब गरी खान नपाउने? के काठमाडौँमा श्रमिकलाई सम्मान हुँदैन? तपाईँले भन्नुहुन्छ कि तिमीहरू 35 दिनभित्र काठमाडौँ भेलीबाट बाहिर जाऊ, हामी जाने कहाँ? रिङ रोड बाहिर पनि हामी जान कतिचोटि प्रयास गरिसक्यो। उहाँके मान्छेहरूले पनि भन्नुहुन्छ यदि काठमाडौँ महानगरपालिकाले विपत्ति र आपत भइरहेका छ कबाडी व्यवसायीहरूले गर्दा हामीलाई किन हुँदैन? यदि तिमीहरू ठिक छौ भने काठमाडौँ महानगरपालिकाको मेयर बालेनज्यूसँग कुरा गरेर त्यहीँ व्यवस्थित हुनु। त्यही कारणले म काठमाडौँको महानगर प्रमुख बालेन्द्र शाहज्यूलाई भन्न चाहन्छु, कबाडी व्यवसायीमाथि तपाईँ जाति नगर्नुहोला, किनकि यहाँ श्रमिक काठमाडौँ आउनु भनेको श्रम गर्न आएको, न कि तपाईँसँग लड्न र जुझ्न। यदि तपाईँले लड्न र जुझ्नको लागि बाध्यता नै बनाइदिनु भने चाहिँ श्रमिकहरूले के गर्छ? बाध्य भएर तपाईँसँग लड्नुपर्छ र जुझ्नुपर्छ। त्यही नै म बालेनज्यूसँग भन्न चाहन्छु कि यदि तपाईँको महानगरले चाहिन्छ भने हामी कबाडी व्यवसायीहरूको मुद्दा गर्ने ठुलो मुद्दा होइन, तपाईँ एक दिनमा टेबलमा आएर तपाईँलाई समाधान गर्न सक्नुहुन्छ। तर मलाई थाहा भएन किन न किन तपाईँ हामीहरूमाथि सधैँ दिन धेरै जाति गरिराख्नु भएछ। अस्ति तपाईँको महानगरको एसएसपी राजु पाण्डेजीले के भन्नुभएको थियो कि हामी संविधानलाई मान्दैन, हामी यो देशको कानुनलाई मान्दैन। यदि देशको कानुन र संविधानको देशमा रक्षा हुँदैन भने कहाँ रक्षा हुन्छ? म त्यो प्रश्न सोध्न चाहन्छु बालेनज्यूसँग, के हामी गरी खान नपाऊ? हामी कबाडी व्यवसायहरू के गल्ती गरेका छौँ? कबाडी व्यवसाय भन्नुभएको यो तपाईँको नगरपालिकाको तपाईँको स्टाफ जस्तै हो, तर तपाईँले त्यो पैसा तिरेर त्यो स्टाफ राख्नुभएछ, हामी निःशुल्कमा खटिराखेको छौँ।
यदि हामीहरूले कबाडी सङ्कलन गरेन भने तपाईँहरूको त्यो नगरमा तपाईँको स्टाफहरूको तलब त्यो धेरै सङ्ख्यामा राख्नुपर्छ। त्यही भएर हामीहरू निःशुल्क तपाईँको स्टाफ जस्तै हो, हामीहरूको सम्मान हुनु पर्यो। तर अहिलेको अवस्थामा हामीहरूको सम्मान नहुनको साथा अपमानित र एकदम घोर दण्डनीय अपराध गरिराख्नु भएको छ हामीमाथि। म तपाईँहरूसँग सोध्न चाहन्छु, के कबाडी व्यवसायहरूमाथि यति जाति गर्न उचित हो? के छ तपाईँको 35 दिने सूचनामा भन्नुहुन्छ कबाडी व्यवसायबाट आगलागी हुन्छन्, चोरी हुन्छन्, अनि ध्वनि प्रदूषण धुलो हुन्छन्। के हामी धुलोमा बस्या होइन र? हामी पानीमा बस्न सक्छौँ? आगो भन्नुहुन्छ के सबैको घरमा ग्यास सिलिन्डर छैन? यदि ग्यास सिलिन्डरको आगोको डर छ भने ग्यास सिलिन्डर नेपालमा बनाउनु वञ्चित गर्नु, किन सिलिन्डर बाँड्ने यदि आगोको डर छ हामी भने? प्लेनमा त त्यसो क्रेस हुन्छन्, त्यो 200-300 जना मान्छे एकचोटिमा मर्छन्। हामी प्लेनमा किन चढ्छौँ? प्लेन हामी चढ्न छोड्यौँ आजदेखि। यदि प्लेन चढ्न छोड्यो भने हामी कबाडी व्यवसायीहरू पनि अहिले नै बन्द गरेर घर जान्छु। यदि सबै कबाडी त्यो प्लेन चढाउन मिल्ने, घरमा सिलिन्डर जड्न मिल्ने, तर कबाडी व्यवसाय गर्न नमिल्ने, यो कहाँको नियम हो? म तपाईँसँग सोध्न चाहन्छु, अहिले म एउटै मेरो व्यवसायमा तपाईँको 40 जनाले कामदारहरूले काम गरिराखेका छन्, उहाँका छोराछोरीले यहाँ पढाइराखेका छन्। अब 40 जना व्यवसायीहरूले सबैको माथि कुनैको लघु वित्तको लोन छ, कुनैको महाजनको ऋण छ। यदि तपाईँले यो सबै व्यवसायीहरूले लखेटेर घर पठाइदिनुहुन्छ भने उहाँहरूले कसरी ऋण छन्, कसरी आफ्नो बालबच्चालाई पढाउँछन्? म त्यही तपाईँले भन्न चाहन्छु कि कबाडी व्यवसायीहरूमाथि तपाईँ जाति नगर्नु र हामीहरूले मिलेर तपाईँ वार्ताको टेबलमा आएर हाम्रो समस्याको समाधान गर्नु। तपाईँको महानगर प्रहरीले अस्तिको दिन एकदम धेरै जाति गर्नुभएको थियो। हाम्रो साथीहरूले खाना खाने बेलामा खाना खाने पनि समय नदिएर उनीहरूमाथि ढ्याप्पै डोजा चलाइदियो। यदि उहाँहरूले कुनैजनालाई क्षतिपूर्ति दिए भयो भने के तपाईँ दिनुहुन्थ्यो? त्यो उहाँको घर परिवारको जीवन तपाईँ चलाउनुहुन्थ्यो?
कतिकै आन्दोलन बा?
कबाडको।
कवाडी कति बा? कति हो गइल? बालेन का काम लोग कहता बालेन के काम निमन बा, सब लोग कहता। कैसे निमन नहीं के?
नहीं के बा, हम लोग के काम खत्म कर रहा है, गरीब का मार रहा है,
कैसे गरीब को भगा रहा है? तपाईँ
बिगाड़ रहा है, गरीब
जैसे जग्गा में जुन ठाउँमा बनाउन नहुने ठाउँ छ कवाडी, त्यो ठाउँमा तपाईँहरूले बनाउनु भयो होला, त्यसैले डोजर लगाउनु भयो होला त। अरू अरू ठाउँमा त उहाँले कहाँ डोजर लगाउनुहुन्छ त?
किन वो जग्गा त बालनको हो, वो जग्गा बालनको हो।
किन भत्कायो त? भत्काउनु कारण के रहेछ?
हामी किरायामा लिएर बसेको छ, हामी किराया तिर्छ, त्यसपछि हामी सामान ल्याएर जम्मा पार्छ। के बालनको आफ्नै जमिन हो जो बालनले भस्काइरहेछ?
तपाईँहरूले प्राइभेट जमिनमा कवाडी बनाइराख्नु भएको थियो, त्यहाँ आएर डोजर लगाइदिनु भयो?
कहाँ होइन, अब साउको जमिनमा
प्राइभेट जमिन हो, किन भत्कायो त उहाँले?
प्राइभेट।
भत्काउनु कारण
ओ नै भन्छ कबाडी यहाँ बस्नु दिँदैन।
किन?
हामीहरू गयो भने उनीहरू सेतौँ पाउँछ सामान, उनीहरू टेन्डर गरेर सेतै सामान पाउँछ।
त्यसैले तपाईँहरू अहिले कतिजना आउनु भएको छ विरोध गर्न?
विरोध अहिले त 2000 जति होला,
2000 जति। टोटल कतिजनाले रोजगार पाउनु भएको छ त्यो कवाडमा?
1.5 लाख हो।
1.5 लाखजना रोजगार पाउनु भएको छ।
1.5 लाख हामी जस्तो हो, हामीहरूको बच्चा पाल्नेको 10 लाख से बढी होला।
तपाईँहरू सबै तराईतिरको हुनुहुन्छ कि उता छिमेकी देश इन्डियातिरको पनि हुनुहुन्छ?
तराईको हो, तराईको हो।
सबै तराईको हो। के भन्न चाहनुहुन्छ बालेन नगर प्रमुख बालेन शाह?
हामीहरू अपना रोजगार चाहिन्छ, हामी जो काम छ जहीँ छ त्यही ठाउँमा चाहिन्छ।
तपाईँ कति वर्ष भयो तपाईँले यो काम गर्दै आएको?
मैले त भइसक्यो, अब बुढो भइसक्यो, कपाल पाकिसक्यो, अब हेर्नुहोस् न त। अब तपाईँलाई म के भन्छु कि
दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको भृकुटी मण्डप अथवा रिपोर्टर्स क्लब अगाडि छौँ। तपाईँहरूले भिडभाड देखिराख्नु भएको छ। यो भिडभाड काठमाडौँ महानगरपालिकाले कवाडीको ज्यादती गरिदियो भनेर उहाँहरू चाहिँ आज विरोध गर्दै पत्रकार सम्मेलन गरिराख्नु भएको छ। हेर्नुहोस् यहाँ अहिले अत्याधिक कवाडीहरू सबै आएर आफ्नो रोजीरोटी नै खुसी दिए काठमाडौँ महानगरपालिकाले भनेर उहाँहरू यहाँ विरोध गर्न आउनु भएको छ। किन आउनुभएको यता? किन आउनुभएको?
अब त जुलुसमा मैले अब थाहा भयो कि जुलुस निस्किन्छ, त्यसको लागि आएको यहाँ।
के को जुलुस हो?
अब यो कबाडी सङ्घको
किन, के भएर तपाईँहरूलाई माथि के अन्याय भयो, के अत्याचार भयो?
त्यही अत्याचार भइरहेछ, कबाडी भत्काउँदैछ, के के गरिरहेछ, हटाउनेलाई भनिरहेछ, त्यसको लागि।
कसले भत्काउन लागेको? कसले भत्काउन लाग्यो?
ओ कति नाम हो उनकर? बालम शाहले।
उहाँले गरेको काम त राम्रो भनेर सबैले तारिफ गरिराख्नु भएको छ देशभरिमा, तपाईँहरू चाहिँ त्यसको विरोध गरिराख्नु भएको छ। तपाईँहरूले बनाउन नहुने ठाउँमा बनाउनु भयो होला कवाडीहरू, त्यसैले भत्काउनु लाग्यो हो कि? हो, बनाउनु नहुने ठाउँमा बनाउनु भयो होला कवाडीहरू, अनि त्यसरी भत्काउनु लाग्यो होला।
होइन, पहिलाको पनि कबाडी सबै भत्काइरहेछ, 2-3 ठाउँ भत्काइदियो नि
हो, त्यही त, बनाउन नहुने ठाउँमा बनाएर भत्काउनु लाग्यो होला नि त।
डोजर लगाएर।
के भन्नुहुन्छ? बनाउनु नहुने ठाउँमा उनले तपाईँहरूले कवाडी बनाउनु भएको छ, त्यसैले भत्का होला नि त, अरू ठाउँमा त भत्का जान्दैन।
अब जसले नेपाली धेरै जान्छ नि त्योसँग कुरा गर्नु।